तपाई चाहिँ फेसबुकमा काम गर्न सुरु गर्नुभएको छ, तपाई चाहिँ नयाँ क्रिएटर हो भने अब चाहिँ तपाईले 6वटा क्राइटेरिया पुरा गर्नुपर्नेछ। 6वटा क्राइटेरिया मध्ये त मैले यहाँनिर फोटो लगाइरहेको छु। 4वटा क्राइटेरिया चाहिँ अलिकति सजिलो रहेको छ भने दुईटा क्राइटेरिया चाहिँ नयाँ युजरहरूको लागि अलिकति गाह्रो रहेको छ। एक नम्बरमा चाहिँ तपाईको नागरिकता अनुसार, तपाईको फेसबुकमा राखेको जन्ममिति अनुसार तपाई चाहिँ 18 वर्ष पुरा भइसकेको हुनुपर्नेछ। दुईमा चाहिँ तपाई इलिजिबल कन्ट्री अथवा योग्य देशमा हुनुपर्नेछ। जस्तै अहिले नेपाललाई पनि कन्टेन्ट मोनिटाइजेसन दिइरहेको छ, नेपालमा भयो भने केही फरक पर्दैन। बाहिर कुनै कन्ट्रीमा हुनुहुन्छ भने त्यो कन्ट्री चाहिँ फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिने योग्य देश हुनुपर्नेछ। 3 नम्बरमा चाहिँ तपाईको फेसबुक चाहिँ नयाँ हुनु भएन, तपाईको अलिकति पुरानो हुनुपर्छ, जस्तै 30 दिनभन्दा पुरानो फेसबुक चाहिँ हुनुपर्नेछ। र चौथो रहेको छ तपाईले 90 दिन अथवा 3 महिनामा चाहिँ तपाईले 3वटा रिल्सहरू चाहिँ अपलोड गरेको हुनुपर्नेछ। यो पनि सजिलो रहेको छ भने 5 नम्बर र 6 नम्बर चाहिँ अलिकति गाह्रो रहेको छ। 5 नम्बरमा चाहिँ तपाईले तपाईको फेसबुकमा 10,000 फलोवर्स पुर्याउनु पर्ने हुनेछ। यदि तपाईको 10,000 भन्दा कम छ भने तपाईको चाहिँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप आउने छैन। र 6मा एक महिनामा चाहिँ तपाईले 1,50,000 भ्युज चाहिँ क्रस गर्नुपर्ने हुनेछ। यो 6वटा मध्ये लास्टको दुईटा चाहिँ अलिकति नयाँ क्रिएटरहरूको लागि अलिकति अप्ठ्यारो हुन सक्छ र 4वटा क्राइटेरिया चाहिँ सजिलैसँग तपाईले पुरा गर्न सक्नुहुन्छ। यदि 6वटा क्राइटेरियाहरू पुरा गरिसक्नुभयो भने तपाईको फेसबुक चाहिँ वेट लिस्टमा जानेछ। वेट लिस्टमा गइसकेपछि तपाईलाई चाहिँ फेसबुक एआईले यो मान्छेले मेहनत गरिरहेको छ अथवा यो भाइले अथवा यो बहिनीले मेहनत गरिरहेको छ, यसलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसन दिनुपर्छ भनेर सोच्यो भने तपाईको मेहनत धेरै गर्नुभएको छ भने तपाईको मेहनतको फल चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप मार्फत दिनेछ।